दर्शकवृन्द नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्र बानिया। आजको सन्दर्भ कार्यक्रममा हामी कोरोना भाइरसको सङ्क्रमण विरुद्ध सरकार के गरिरहेको छ भन्ने सन्दर्भमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। अहिले मुलुक पुरै लकडाउन छ। जनता एक ठाउँबाट अर्को ठाउँमा जान नसक्ने अवस्थामा छ, किनभने हरेक किसिमको सबै किसिमको यातायातलाई अहिले प्रतिबन्ध लगाइएको छ र जनतालाई घरबाट बाहिर ननिस्कन सरकारले आह्वान गरेको अवस्था छ। सरकारले एकाएक मुलुकभर नै किन लकडाउन गर्यो? कतै सङ्क्रमण बढ्ने एउटा सङ्केत देखिएको हो कि? स्वास्थ्य मन्त्रालयले यसबारे जनतालाई कसरी आश्वस्त पार्न सक्छ, आज हामी जान्ने प्रयास गर्नेछौँ। यस विषयमा कुराकानी गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका राज्यमन्त्री नवराज राउतलाई स्टुडियोमा निम्त्याएका छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद चन्द्रजी।
अब स्वास्थ्य मन्त्रालय, सिङ्गो सरकार कोरोना भाइरसको सङ्क्रमण विरुद्ध अहिले सक्रिय भएको अवस्था छ। जनताले यसलाई साथ दिइरहेका छन्, सबै दलले पनि साथ दिइरहेको अवस्था छ। राज्यमन्त्रीज्यूलाई अहिले आफ्नो कर्म क्षेत्रमा खटिरहँदा पनि कतै डर पो लागिरहेको छ कि?
पहिलो कुरा त अब यो कोरोना भाइरसको सन्दर्भमा हामी एकदम अभियानका साथ लगभग 3 महिना 3.5 महिना भयो चीनको वुहानबाट सुरु भएको यो रोग विश्वव्यापी रूपमा फैलिएको छ र चीनमा विगतको भन्दा अब मृत्यु हुने दरभन्दा पनि सन्चो हुने, बिरामी ठिक हुने दर अलि बढ्दा भएको छ।
त्यो चीनको कुरा हो, तर युरोपमा बढ्दो
त्यो चीनको कुरा हो। तर युरोप मैले त्यो भन्दै त्यो प्रसङ्ग, तर विश्वव्यापी रूपमा यसरी फैलियो, यसरी जेल्यो कि जसको अब मैले भनिरहनु पर्दैन। आम रूपमा सबै नेपाली नागरिक, विश्वका सबै नागरिकलाई यो कुरा थाहा छ। नेपालको सन्दर्भमा माघ 9 गतेमा एकजनामा देखा पर्यो, माघ 9 गते, र हामीले त्यसको के उहाँको स्वास्थ्य परीक्षण पनि गऱ्यौँ, त्यसले पुष्टि पनि गर्यो र अलिअलि उहाँ भाग्यो भन्ने समाचार पनि बाहिर आयो। तर नेपाल सरकारले एकजना बिरामी देखा पर्दा स्वास्थ्य मन्त्रालय, नेपाल सरकार, हामी सबैको सहयोगमा उहाँलाई उपचार गर्दा त्यो रोग सन्चो पनि भयो। र त्यो बिचको पिरियड तपाईँले हेर्नुभयो भने, बिचको परिवेश हेर्नुभयो भने सरकारले बिरामी लुकायो, सरकारले यो वास्ता गरेको छैन, सरकारले अब के गर्दैछ भन्नेहरूको पनि कमी रहेन। हामीले त्यसलाई गम्भीरतापूर्वक अध्ययन गरिरहेका थियौँ। हाम्रा आन्तरिक गतिविधिहरू, सरकारका गतिविधिहरू, स्वास्थ्य मन्त्रालयका गतिविधिहरू कहाँ के भइरहेछ भनेर हामी लागिरहेका थियौँ। हामीले पटक पटक भन्दै पनि गयौँ।
त्यो बारेमा म जान्छु।
हामीले के अनुरोध गऱ्यौँ भन्दाखेरि यो चाहिँ परिवेश आएको छैन पनि भन्यौँ। अहिले तपाईँले उठाइरहेको कुरा जे खालको यो परिवेश छ जुन तपाईँले भन्नुभयो, यसमा हामी स्वास्थ्य मन्त्रालय दत्तचित्त ढङ्गले लागेको छ, हामी लागिरहेछौँ।
हजुर, लागेकोमा त प्रशंसनीय छ, सबैले स्वागत गरेका छन्, सपोर्ट पनि गरेका छन्।
हजुर।
अहिले मेरो प्रश्न, विश्वव्यापी रूपमा जसरी बढिरहेको छ नि स्पिडली कोरोना भाइरस विरुद्धको कोरोना भाइरसको सङ्क्रमण होइन, यसबाट तपाईँ एउटा विभागीय राज्यमन्त्रीको हिसाबले कतिको डराइरहनु भएको छ या उत्साहित हुनुहुन्छ?
होइन, डराउनु पर्ने हामी उत्साहित र रोगदेखि डराउने त कुरै भएन। हिन्दीमा भन्छ जो डराएगा वो मरेगा।
कतै नियन्त्रण पो गर्न नसकिने हो कि भनेर?
कतै अब जनताहरूलाई पनि नडराउनु न म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। जहाँ निराश हुन्छ, जहाँ चिन्ता हुन्छ, त्यहाँ नै रोगले आक्रमण गर्ने हो, कमजोर मान्छेलाई रोगले आक्रमण गर्ने हो।
भनेपछि पर्सनल्ली व्यक्तिगत रूपमा एउटा राज्यमन्त्रीको रूपमा तपाईँ यो अहिलेको जो परिदृश्य छ यसबाट डराउनु भएको छैन?
त्यस कारणले म आफू पनि डराएको छैन, कसैलाई नडराउनु हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
ल, उस व्यक्तिगत रूपमा नवराज राउत स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री नडराए पनि सिङ्गो सरकार चाहिँ यसमा डराएको अवस्था छ कि छैन?
डरा छैन, छैन। सरकार पनि डराउनु भयो भने सरकार पनि आएको परिस्थिति सामना गरेर जानु भने डराएर त्यो दुनियाँमा हुन्छ के? के भएको छ दुनियाँमा? डराउनेहरू के भएको छ दुनियाँलाई भन्नुहोस् न। त्यस कारण डराउनु पर्ने कुनै सरकार पनि छैन, जनता पनि छैन, कुनै कारणले डराउनु पर्ने कुनै कारणै छैन। जे चिज आउँछ त्यसको सामना गरेर जानु नै बहादुरिता हो भन्ने लाग्छ।
भनेपछि सरकार ढुक्क छ, यो कोरोना भाइरसको सङ्क्रमणलाई नेपालमा हामी नियन्त्रण गर्न सक्छौँ, यसलाई फैलिन दिन सक्दैनौँ भनेर
एकदम एकदम त्यसमा हामी ढुक्क छौँ।
डराएको छैन भन्नुभयो, मलाई खुसी लाग्यो। एउटा सरकारको राज्यमन्त्रीको रूपमा सिङ्गो सरकार पनि डराएको छैन, म पनि डराएको छैन यहाँले भन्नुभयो होइन।
एकदम एकदम डरा छैन, डरा छैन, डरा छैन।
उसले नडराएको हो भने यो सरकारले चाहिँ अघिल्लो दिनसम्म र त्यही दिनको दिउँसोसम्म पनि मुलुक कोरोना भाइरसको सङ्क्रमणबाट मुक्त छ, कसैलाई पनि देखिएको छैन भनेको थियो। एकाएक बेलुका साँझ यो मुलुकभर नै कसरी लकडाउन गर्ने निर्णयमा पुग्यो?
होइन, पहिलो कुरा त मैले अघि नै भने, माघ 9 गतिको घटना मैले बताइहालेँ। यो विषयमा हाम्रा आन्तरिक तयारी एकाएक भएन। यो यसको पुरै अभ्यासहरू भयो, एसएलसी परीक्षाको कुरा भयो, अन्य एक कक्षादेखि 9 कक्षासम्म विद्यार्थीहरू इक्जामको कुरा भयो। हामी त बिस्तारै अब मुलुक लकडाउनतिर जाँदैछ भनेर सङ्केतहरू दिँदै आएको हो नि। त्यसपछि अन्तर्राष्ट्रिय विमानस्थल उडानको कुरा भयो, ठाउँ ठाउँमा चेकपोस्ट राख्ने कुरा भयो। भारतको 129वटा नाकामध्ये 23वटा नाकामा हामीले चेकपोस्टहरू, हेड डेस्कहरू राख्यौँ। त्यसपछि त्योभन्दा पूर्व तयारी हाम्रो के अरे तिनटै तहका सरकारसँग, केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय तहसँग उच्च स्तरीय समन्वय समितिले छलफल चलायो। त्यो सर्वपक्षीय भयो। त्यसमा राजनीतिक दलको उपस्थिति, सबै दलको, नेपाल रहेका राजनीतिक दलको, अनि त्यसपछि विशेषज्ञहरूको परामर्शसहित सरकार अगाडि बढिरहेको थियो। यो एकाएक एकैछिन कुनै त्यस्तो लहर लाएर होइन, पुरै अध्ययन गरेर
भनेपछि सोमबार साँझको जे निर्णय आयो मुलुकभर लकडाउन गर्ने भनेर यातायातलाई प्रतिबन्ध र सर्वसाधारणलाई घरभित्रै रहनलाई निर्देशन गर्ने, भनेपछि यो अध्ययन अनुसारै सेड्युल अनुसारै भइरहेको हो।
रहन भएर हामीले त्यो निर्देशन अध्ययन अनुसार त्यसपछि परिस्थिति अनुसार एकपछि अर्को स्टेप पाइला चाल्दै सरकार अगाडि बढेको छ, एकाएक होइन। तर परिस्थिति के भइदियो भन्दाखेरि हिजोको निर्णय अलि एकाएकै गरेको सरकारले जो बाहिरबाट आउने, हामीले अन्तर्राष्ट्रिय विमानस्थलहरूलाई रोकेको त अस्ति नै हो नि, त्योभन्दा अगाडि नै हो। अब आजदेखि बन्द हुन्छ।
ल, यही लकडाउनकै कुरा निर्णयलाई पनि कुरा गरौँ न। जस्तो दिउँसो तपाईँहरूले प्रेस मिट गर्नुभयो, एकजनालाई कोरोना भाइरसको पोजिटिभ देखियो भनेर होइन, जो चाहिँ फ्रान्स हुँदै आएको नेपाली युवती 19 वर्षको भनेर होइन, दिउँसो त्यो प्रेस मिट गर्नुभयो, स्वास्थ्य मन्त्री तपाईँहरू पनि हुनुहुन्थ्यो।
हजुर, हो हो हो।
त्यो बेलामा लकडाउनको कुरा आएको थिएन, अनि त्यो बेलामा क्वेसन आन्सर भइरहेको, तर साँझ चाहिँ यो लकडाउनको निर्णय आयो,
लकडाउनको कुरा यस्तो हो भने त लकडाउनको कुरा स्वास्थ्य मन्त्रालयले मात्रै गरेर हाम्रो आन्तरिक योजना मन्त्रीज्यूको थियो होला त्यो आफ्नो ठाउँमा कुराहरू, तर लकडाउनको कुरा अब त्यही नै सबै कुरा बताएपछि पछि पत्रकार साथीले के लेख्नुहुन्छ नि, त्यो पनि समस्या हो।
तर सङ्केत थिएन नि प्रेस मिटमा। ए हजुर
तपाईँसँग अर्को कुरा पनि जोडौँ, के अरे जो अस्ति मात्रै के अरे फ्रान्सबाट आएर एउटा हाम्रो बहिनी, नेपाली बहिनी यहाँ को सङ्क्रमित भयो भनेर जुन अहिले उपचारमा हुनुहुन्छ नि, त्यो त हामीले अस्ति बेलुका नै थाहा भएको कुरा हो नि, हिजो मात्रै होइन नि त।
हजुर,
हामीले भएनौँ, कुनै पत्रकार साथीलाई थाहा थिएन।
यसमै ल भनिदिनुहोस् त, ल लकडाउन गर्नु एउटा राम्रो निर्णय हो, सरकारले अध्ययन गरेर आयो भने होइन।
राम्रो
जस्तो मन्त्री परिषद, त्योभन्दा अगाडि मन्त्री परिषदको बैठक पनि पटक पटक बसेको थियो होला, तपाईँले भन्नुभयो स्वास्थ्य मन्त्रालयले नियमित अनुगमन र अध्ययन गरिरहेको छ, त्यसकारण हामी यो चरणबद्ध रूपमा यो निष्कर्षमा पुग्यौँ।
बैठक पनि हो।
मन्त्री परिषदको बैठकले कस्तो त्यो के निर्णयमा कस्तो निष्कर्ष निकाल्यो जसको कारण चाहिँ देशलाई एकाएक साँझ नैबाट नै जस्तो छोटो सूचनाको आधारमै लकडाउन गर्ने निर्णयमा पुग्यो? मन्त्री परिषदले त्यस्तो के निर्णय गर्यो जसको कारण लकडाउन?
अब मन्त्री परिषदले निर्णय भन्दा पनि मन्त्री परिषदले स्वास्थ्य मन्त्रालयको राय सुझाव सल्लाहसहित उच्च स्तरीय के अरे समन्वय समितिको राय सुझाव सल्लाहसहित र देशको परिस्थिति कस्तो देखियो भन्दाखेरि जब कि अब विशेष गरेर भारतसँग जोडिएको 1700 किलोमिटर हाम्रो नाका, खुल्ला नाका छ होइन।
हजुर
अनि बाहिरबाट आउने जब युरोप लगायतका खाडी मुलुक लगायतका तमाम मुलुकहरूमा भयावह स्थितिमा देखा परेपछि नेपाली नागरिक के विदेशी नागरिकहरू पनि आउने जुन चाप बढ्यो, हामीले त्यसलाई नियन्त्रण गर्ने कोसिस गऱ्यौँ। हाम्रो अहिले पनि के अनुरोध हो भन्दाखेरि जो यो देशभन्दा बाहिर हुनुहुन्छ, जो तेस्रो मुलुकमा हुनुहुन्छ, उहाँहरूलाई के अनुरोध हो भन्दा तपाईँहरू अब रोग ल्याएर आउने भन्दा पनि तपाईँहरू सकेसम्म त्यहाँको राजदूतावाससँग समन्वय गरेर अगाडि बढ्नुहोस् भन्ने हाम्रो अनुरोध पनि हामी धेरै प्रयत्न पनि गऱ्यौँ। तर परिस्थिति जब भारतमा वृद्धि हुँदै गयो, हामीसँग जोडिएको हरेक हिसाबको सम्बन्ध छ भारतसँग त, हाम्रो कुनै एउटै सम्बन्ध छैन नि त, आओ जाओ त अब वल्लो घर पल्लो घर,
हजुर, भनेपछि भारतमा सङ्क्रमणबाट मृत्युको र सङ्क्रमितको सङ्ख्या बढ्यो र नेपालमा पनि एकजनालाई पुष्टि भएको देखियो।
हो कासात सङ्ख्या बढ्यो, सङ्ख्या हो। यो अनि एकजना यहाँ पनि पुष्टि भएको देखियो।
त्यसपछि
म के भनौँ भन्दा नेपालमा पुष्टि भएको यस्तो अवस्था छ जो बाहिरबाट आएका हाम्रा नेपाली नागरिकमा देखा परेको छ, यहीँमै बसिरहेको नागरिकलाई अहिलेसम्म देखा परेको छैन। यी सबै कुरालाई हामीले अध्ययन गऱ्यौँ। भारतसँगको खुल्ला सीमा र अन्तर्राष्ट्रिय विमानहरू केही विमानस्थलबाट आउने पर्यटक लगायतका मान्छेहरूबाट यो सङ्क्रमित हुन्छ भन्ने कुराको अवस्था, लकडाउन हुन्छ कि हुन्न, हुन्छ कि हुन्न, व्यापक रूपमा छलफल तपाईँले भने जस्तै भइरहेको थियो, गर्ने कि नगर्ने भन्ने थियो।
हजुर हजुर,
तर सरकार के निर्णयमा पुग्यो भन्दाखेरि, राज्य के निर्णयमा पुग्यो भन्दाखेरि गर्न उपयुक्त हुन्छ। किन भन्दा भोलि महामारीको रूपमा हजारौँ मान्छेहरू भए त हाम्रो परिस्थिति के, आफ्नो आन्तरिक तयारी के, यी सबैहरूलाई ध्यान दिएर नै यो लकडाउन गरिएको, लकडाउन त्यस कारणले भएको भन्ने मलाई लाग्छ।
लकडाउन गर्नु स्वागतयोग्य भनेर आम नागरिक र सबै दलले भनेका छन्, तर चाहिँ छोटो सूचना एउटा दैनिक उपभोग्य वस्तुको जोहो पनि गर्ने समय नदिकन साँझ 7:30 बजेको आसपासमा निर्णय गरियो र भोलिपल्ट बिहानै 6 बजेदेखि निर्णय गर्नु चाहिँ सरकार कतै आत्तिएको अवस्था, कतै चाहिँ अलिकति भयावह अवस्था देखेको पो छ कि भन्ने चाहिँ आशंका चाहिँ जनतामा छ नि।
अब जनताले आशंका गर्नु अब त्यसलाई स्वाभाविक पनि होला, तर म के कुरा गरौँ भन्दाखेरि यो यहाँ कुरा गरिरहँदाखेरि सरकार आत्तिएको पनि होइन, भयावह स्थिति पनि होइन। यही भयावह स्थिति सरकारसँग छ, सरकारले धेरै सूचना लुकाउँछ भनेर नै हामीले हिजो धेरै जस्ता मिडियाका साथीहरूलाई हामीले बनाएको कतिपय नियम कानुन अलि उल्लङ्घन भयो भने पनि साथीहरूले भन्नुभएको छ।
हजुर।
25 जनाभन्दा उपस्थित हुन नपाइने थियो नि त। हामीले पहिलोचोटि स्वास्थ्य मन्त्रालयले सबैले आउनु एक दिनका निम्ति भन्नुभएको छ मोदीज्यूले पनि। अबदेखि यसपछि यस्तो हुने छैन। तर आज किन बोलायो त भन्दाखेरि सरकारले धेरै सूचना लुकाउँछ, धेरै बिरामी लुकायो, अब टेकुमा भएका बिरामी लुकायो, अन्त भएका बिरामी लुकायो भन्ने थियो। तर हामीले त्यो कुरालाई अलिक प्रष्ट पार्न सबै मिडियाका साथीहरूलाई हामीले अस्ति पनि बोलायौँ। त्यस कारणले यो यस्तै यस्तै कुराले सरकारले कुनै तत्कालका निम्ति कति एकैछिनका निम्ति यो के अरे लकडाउनको कुरा होइन, पूर्व तयारीका साथ त्यो घटनाक्रमले पनि हो, विदेशको अनुभव, भारतका अनुभव हाम्रै देशमा पनि एकजना देखिएपछि त यो स्वागत योग्य पनि छ।
हजुर, विदेशको अनुभवलाई पनि हेर्दै होइन।
त्यसपछि अब अलि छिटो भयो भन्ने जे खालको कुरा कुनै आज गर्दा पनि जनताले त्यही भन्थे, आज यहाँबाट बाहिरिनेहरू, इन्डियाबाट आउनेहरू आज कतिपय दुःख पनि पाउनु भयो होला।
हजुर हजुर।
तर आफ्ना निम्ति ज्यान सुरक्षाका निम्ति आफ्नो सुरक्षा आफैले गर्नुपर्ने यो परिवेश भए हुनाले पनि यसलाई अन्यथा आम रूपमा नागरिक लिनु पनि हुन्न भन्ने छ मेरो कुरो।
अब भन्नुहोस् त, मैले पनि सोधेँ, जसले अरूहरूले पनि सोधिरहेछ र सरकारमाथि प्रश्न उठाइरहेछ र केही स्वास्थ्य कर्मीहरूले नै र केही सांसदले संसदमा पनि कुरा उठाएको थिए, मैले फेरि दोहोऱ्याएँ, योभन्दा अगाडि पनि केही वक्तालाई जोडेको थिएँ।
ठिक छ त्यो त।
सरकारले सङ्क्रमितको अवस्थाको बारेमा र आँकडाको बारेमा कुनै तथ्य लुकाएको छ या छैन? फेरि स्पष्ट।
पहिलो कुरा त मैले एक शब्दमै भने, अघि पनि मैले त्यो आशय अभिव्यक्ति गरिसकेँ, सरकारले कुनै लुगाउनु पर्ने कुनै जरुरी पनि छैन, यो लुकाएर लुक्ने चिज पनि होइन।
हजुर,
तपाईँहरूलाई सर्टकटमा भन्नुपर्दा आम रूपमा यो मिडिया हेरिरहेका दाजुभाइले भन्नुपर्दा सरकारले छलछाम गरेर यो विषयमा, रोगका विषयमा यो सबैको साझा शत्रु हो, यो लुकाएर लुक्दै लुक्दै देखिने चिज हो, त्यस कारणले लुगाएको छैन। यसमा कुनै सूचनाको सन्दर्भमा कुनै लुगाउनु पर्ने जरुरी पनि छैन, जस्ताको तस्तै हामीले भनेको छ।
यसले क्लियरै भयो, यसले स्पष्ट हुन्छ, आम जनताले यो टेलिभिजन हेरिरहनेहरूले बुझिहाल्छन् होइन।
ए एकदम हजुर, हो हो
उसले अझ फेरि यसलाई थप प्रश्न पारिदिनुहोस् त। त्यसो हो भने अब नेपालमा चाहिँ सङ्क्रमितको अवस्था देखेको त्यही दुईवटा केस मात्रै हो या चाहिँ अरू पनि केही छ?
होइन, अहिलेसम्म देखिएको दुईटा मात्रै हो।
हजुर,
एकजना उपचारपछि घर फर्किसक्नु भएको छ, टेकुमै उपचार गरेर घर फर्किनु भयो।
टेकुमै उपचार गरेर फर्केको हो।
अर्को एकजना बहिनीको टेकुमा उपचार भइरहेको, यो बाहेक अहिलेसम्म देखा परेको छैन।
अहिले त्यो जो तपाईँहरूले प्रेस मिट गरेर पनि सार्वजनिक गर्नुभयो, 19 वर्षको युवती, नेपाली युवती फ्रान्सबाट कतारको दोहा हुँदै काठमाडौँ आएकोलाई भेट्यो भनेर, अहिले उहाँको अवस्था चाहिँ के छ?
हो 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 हजुर हजुर, एकदम एकदम। उहाँको अवस्था ठिकै छ भन्नु पऱ्यो, उपचारमा हुनुहुन्छ, काठमाडौँमै हुनुहुन्छ।
हजुर, काठमाडौँको हस्पिटलमा। अब उहाँको फेरि 4 गतिको केस भनेको छ, तपाईँहरूले 10 गति मात्रै सार्वजनिक गर्नुभयो। 4 देखि 10 भित्रको अवधिको सङ्क्रमणको दर के अनुमान गरेको छ?
सङ्क्रमणको त्योसँग जोडिएका विषयवस्तुहरू त हाम्रो स्वास्थ्य मन्त्रालयको टोली गएर उहाँहरू घर परिवारलाई भेटघाट पनि गर्यो।
हजुर
हामीले कतिपय कुरा आन्तरिक मामला, आन्तरिक मान्छे जीवनका कतिपय सवाल उनीहरू सबै कुरा सार्वजनिक गर्न नमिल्ने विषयवस्तुहरू पनि छन्।
हजुर,
हिजो पनि पत्रकार साथीहरूले मन्त्रीज्यूलाई सोध्दै हुनुहुन्थ्यो, यो चाहियो यो चाहियो भन्नुहुन्थ्यो।
यो नाम किन लुकाइएको होला भन्ने पनि छ नि।
त्यो नाम अब अहिले पनि सबै कुरा सार्वजनिक गर्दा कतिपय होला नि त,
यो त उपचारपछि निको हुने रोग हो, त्यसकारण चाहिँ नाम पनि सार्वजनिक गर्दै हुन्थ्यो भन्ने पनि छ नि।
निको हुने नाम त्यो चासो राख्नु ठिकै छ। अहिले सरकारले कतिपय उच्च स्तरीय समन्वय समितिले कतिपय यस्ता कुरा ध्यान दिएर अब नामै अब नेपालमा उहाँको उसमा दोस्रोचोटि देखिएको छ।
हजुर
हामीले पहिलोपटक देखा पर्दाखेरि नाम चाहिँ सार्वजनिक गरेनौँ है, पहिलोपटक पनि।
हजुर
अब तपाईँलाई कति हेक्का छ।
हजुर हजुर हो
अहिले पनि हामीले यो गरिरहेको छैनौँ।
हजुर
किन गरिरहेको छैनौँ भन्दा नामकै पछाडि दुगुरेर धेरै कुराहरू जोडिने भयो।
हुन्छ, मैले यसमा सोधिनँ। अब भन्नुहोस् त, ती युवती 19 वर्षको युवती फ्रान्सबाट कतारको दोहा हुँदै काठमाडौँ आएको मान्छेलाई उनी आफै अस्पतालमा आएर उपचारपछि मलाई यो सङ्क्रमण भएको छ भनेर थाहा पाएको कि तपाईँहरूले चाहिँ खोजेर पत्ता लगाएको?
हजुर, होइन, पहिलो कुरा त अब उहाँहरूको अब कुरा उहाँहरूसँग आउने विदेशी साथी पनि हुनुहुन्थ्यो भन्ने छ होइन, त्यो भियतनामी, त्यो चाहिँ उहाँहरूबाट उहाँलाई पनि सङ्क्रमित देखेपछि उहाँले भन्नुभयो।
भियतनामी।
अनि त्यसपछि टेकु अस्पताल आउँदा परीक्षण गर्दा त्यो देखा परेपछि हामीले होइन तपाईँ यसो गर्नु पऱ्यो, यसरी उपचार गर्नु पऱ्यो भनेर हाम्रो हाम्रा प्रतिनिधिहरूले, स्वास्थ्य मन्त्रालयका विज्ञहरूले, विशेष गरेर टेकु अस्पतालमा रहेका विज्ञ साथीहरूले भन्नुभयो र उहाँहरूको घर परिवारसँग म अहिले मन्त्रालयको नियमित रूपमा स्वास्थ्य कर्मी पनि हो क्वारेन्टाइनमै हुनुहुन्छ उहाँहरू।
हजुर, परिवारका सबै सदस्यहरू अहिले सम्पर्कमा हुनुहुन्छ?
अब छुट्टा छुट्टै बस्नुपर्ने के हो, उहाँहरूको आन्तरिक परीक्षण भइरहेछ।
हजुर
त्यस कारणले अब उहाँहरूबाट उहाँहरू अलि के अरे अलि सामाजिक रूपमा अलि के भन्छ अलि जाने बुझेकै परिवार हो भन्ने पनि हामी जहाँ
हजुर, उहाँहरू अहिले खतरा मुक्त हुनुहुन्छ कि खतराको जोनमै हुनुहुन्छ?
खतरा मुक्त हुनुहुन्छ उहाँहरू अहिलेसम्मको अघिसम्मको सूचनामा खतरा मुक्त हुनुहुन्छ, समस्या छैन उहाँ।
हजुर, चिकित्सकहरूले भन्ने गरेका छन् नि, कोरोना भाइरसको सङ्क्रमण हुँदैमा डराउनु पर्दैन, यो सुरुकै चरणमा उपचार गऱ्यो भने छिटो निको हुन्छ, त्यसपछि भयो भने चाहिँ अलिकति बढी मेहनत गर्नुपर्छ भन्ने छ।
हजुर।
त्यसकारण कोरोनाबाट आत्तिनु पर्ने त छैन नि, होइन?
अहिले नेपालको सन्दर्भमा कोरोनाबाट नेपाली जनता तपाईँ हामीहरू आत्तिनु पर्ने परिवेश छैन।
के लाग्छ यहाँलाई?
तर हाम्रो परिवेश के हो भन्दा सावधानी अपनाउनु पर्ने, सचेतनतादेखि लिएर सजग हुनुपर्ने अवस्था चाहिँ हो हामी नेपालीहरू, आम रूपमा नेपाली नागरिकहरू।
अलिकति यसमा स्वास्थ्य मन्त्रालय र सिङ्गो यो सरकार नै यो कोरोना भाइरसको सङ्क्रमण फैलिन नदिनलाई जति संवेदनशील हुनुपर्छ क्षमताअनुसार भइरहेको अवस्था छ। त्यसका बावजुद पनि सरकार काहीँ न काहीँ चुक्यो कि भन्ने देखिन्छ नि। जस्तो एयरपोर्टबाट आउने मान्छेलाई त्यही नै चेक गर्ने होइन, स्वास्थ्य चेक जाँच गर्ने हेल्थ डेस्क राखेको छ भनेर धेरै प्रचारबाजी गरियो सरकारले, तर उनी चाहिँ एयरपोर्टबाट घर पुगेर मलाई यस्तो भएको छ भनेर फोन गर्दासम्म पनि एयरपोर्टमा हेल्थ डेस्कले कसरी थाहा नपाएको यो?
पहिलो कुरा त हेल्थ डेस्कको कुरा अलि यो पुरानो पनि भइसक्यो, अब धेरै विधिहरू। पहिला कुरा हामी आउनुभन्दा पूर्व हामी मन्त्रालयमा आएको नि अब 5 महिना हुन थाल्यो भने हुँदैछ। हेल्थ डेस्क राखिएको थियो, त्यसको काम पनि अगाडि बढाएको थिएन। हामी आयौँ, त्यहाँ अनुगमन गऱ्यौँ। अनुगमन गरिसकेपछि हामीले हेल्थ डेस्कको व्यवस्थापकीय पक्ष, आन्तरिक पक्ष हामीले मजबुत पार्यौँ।
जबकि विदेशबाट आएकाहरूलाई उच्च सुरक्षामा उच्च चेक जाँच गर्ने भनेको
हो। त्यसपछि जब यो कोरोना आएको पनि 3 साढे 3 महिना भइसक्यो। त्यसपछि हामीले त्यसको व्यवस्थापनदेखि लिएर आवश्यक उपकरणदेखि लिएर पहिला एउटा मात्रै चेकपोस्ट थियो, त्यहाँ 6वटा चेकपोस्ट राखेर त्यो व्यवस्थित गऱ्यौँ। र त्यसै गरी अनि आउनेहरूलाई पहिला खालि लाइनबाट मात्रै सिधै आउने, त्यहाँ यसो त्यो मेसिनले देख्ने 100.4 भयो भने त्यही रोक्ने व्यवस्था थियो। हामीले पछि थप त्यसको व्यवस्थापन गऱ्यौँ 6वटा स्थानमा।
ती युवतीलाई चाहिँ विदेशबाट आउँदाखेरि क्वारेन्टाइनमा नपठाइकन कसरी घर पुर्याइयो?
अब त्यो होइन, त्यो स्वास्थ्य मन्त्रालय त्यति बेला 100 000.4 नभएपछि के गर्नु त, अब घर गएर पनि देखा पऱ्यो उहाँको विषय त, त्यो त त्यहाँ देखा नपरेपछि त त्यसपछि जब रक्त परीक्षण गरिसकेपछि पनि उहाँमा देखा पऱ्यो।
यसमा स्वास्थ्य मन्त्रालय हाम्रो निकायहरू चुकेका हुन्।
त्यस कारणले अब त्यो अवस्था हो, लापरवाही भएको छैन। र बरु लापरवाही अहिले जहाँ खुल्ला सीमा छ, तपाईँले उठाएको विषय जो अहिले हामी तर्सु गर्नुपर्ने
हजुर, काठमाडौँको त्रिभुवन विमानस्थल नै खुल्ला सिमाना जस्तै भयो।
भएको छैन, त्यो अब त तपाईँले उठाउनु, अब सचेत गराउनु, सजग गराउनु एउटा कुरा छ। काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थल हिजोसम्म जब यो सङ्क्रमितहरू विश्वव्यापी रूपमा देखा परेपछि त्यस्तो चाहिँ होइन। हामीले हेड डेस्क लगायतका अन्य उपकरण सहितको हामीले त्यहाँ व्यवस्थापन गऱ्यौँ। स्वास्थ्य मन्त्रालयले मन्त्रीज्यू र म आफै 2-3 चोटि त्यहाँ पुग्यौँ, मन्त्रीज्यू पनि जानुभयो, म पनि जानु, मन्त्रालयको तर्फबाट सचिवज्यू पनि जानुभयो। त्यस कारणले त्यो हेलचाह भएको छैन, अहिले पनि जानु छैन। तर अब कुरा के हो भन्दा अब नेपाललाई यसो बेलामा अलिक व्यवस्थित गर्ने कुरा हामी गरेर जानुपर्छ भन्ने कुरा हो।
हजुर, यही युवतीकै बारेमा जोडिएको अन्तिम एउटा प्रश्न राख्छु, माफ गर्नुहोला दर्शकवृन्द। जस्तो उहाँ बाहिर विदेशी फ्लाइटबाट आउनुभयो, त्यो फ्लाइटमा चाहिँ कतिजना प्यासेन्जर थियो भन्ने पनि प्रश्न उठिरहेको छ। सिधै घरमा जाँदा छिमेकीसँग साथीहरूसँग भेटघाट गर्दा को कोसँग भेटघाट भयो होला, यत्रो हुँदाखेरि पनि सरकारले कसरी ध्यान दिन सकेन होला भन्ने चाहिँ प्रश्न चाहिँ उठिरहेको छ नि।
एकदम प्रश्न उठ्नु नागरिकका तर्फबाट प्रश्न उठाउने नागरिकहरूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। प्रश्नै उठाउन पाइएन भन्ने छैन, प्रश्नै उठाउनका निम्ति हामीले यत्रो आन्दोलन गऱ्यौँ, सारा कुरा गऱ्यौँ, त जायज प्रश्न उठाउँदा हामी पनि खुसी नै हुन्छौँ।
हजुर,
र पहिलो कुरो अब त्यो आइरहेको त्यो जहाजमा कति थिए कति थिए त्यो त उहाँ सम्बन्धित व्यक्तिले हामीलाई भन्नु पनि पऱ्यो, उहाँको कोसँग सम्बन्ध भयो, कतिजना हुनुहुन्थ्यो, नेपाली नागरिक कति हुनुहुन्थ्यो, विदेशी को को हुनुहुन्थ्यो, त्यो त उहाँलाई थाहा छ नि।
त्यो बयान लिने क्रम छ अहिले?
अब बयान त लिनै पर्ने भयो नि।
हजुर,
विशेष गरेर हाम्रो चासोको विषय भनेको नेपालमा आएका नेपाली नागरिकहरू अथवा उहाँसँगै आएका विदेशी नागरिकहरू को को चिन्नु भएको छ त, अब समस्या त्यहाँ पनि हुने होला नि। त्यस कारणले अब त्यो भेट हुने बित्तिकै फेरि सङ्क्रमित भइहालिन्छ भन्ने कुरा पनि होइन कि। अब मान्छेको जे खालको त्रास छ नि, अब सँगै हिँड्दा एक दिन भेट हुने बित्तिकै सबै स्वाहा भयो कि भन्ने हो भने त अहिलेसम्म बस्ने नै थिएनन् नि।
हो हो,
अलिक विश्वास के पनि गरौँ भन्दाखेरि ध्यान दिने के अरे ध्यान दिने कुरा एउटा रह्यो, तर भेट हुने बित्तिकै देखाभेट हुने बित्तिकै सब स्वभाव हुन्छ भन्ने कुरा पनि गलत छ कि।
हजुर हजुर,
उहाँसँग को कोसँग भेट भयो, विशेष गरेर नेपाली नागरिकहरूसँग होइन, अब चेक जाँच त एयरपोर्टमा पनि भयो होला, त्यहाँ देखा परेन। हामी त्यसको अध्ययन अनुसन्धानमा छौँ। सरकार स्वास्थ्य मन्त्रालयकै त्यो जिम्मेवारी हो।
हजुर
स्वास्थ्य मन्त्रालय त्यो अभियानमा टिमै खटाएर अगाडि बढिरहेको अवस्था छ।
हजुर, निश्चय नै, निश्चय नै। हामीले सरकारको कमजोरी भनेर सरकारको कमजोरी खोतल्न खोजेको होइन कि एउटा चाहिँ काहीँ कमजोरी भयो कि हाम्रो तर्फबाट भनेर मात्रै मैले एउटा औँलाउन मात्रै खोजेको, सचेत मात्रै पार्न खोजेको।
न ठिक छ, बुझेँ बुझेँ बुझेँ।
अब अर्को, अब अलिकति एउटा दिउँ, तपाईँको अघि सुरुकै क्वेसनमा चाहिँ एउटा आत्मविश्वास थियो, यो विश्वव्यापी रूपमा फैलिरहेको यो कोरोना भाइरसको सङ्क्रमणबाट सिङ्गो सरकार डराएको छैन र म एउटा स्वास्थ्य राज्यमन्त्रीको हिसाबले पनि डराएको छैन, हामी यसलाई नियन्त्रणमा ल्याउन सक्छौँ भन्नेमा चाहिँ त्यो कन्फिडेन्स चाहिँ हामीमा छ भन्नुभएको छ होइन। यसै यो राम्रै होला, सरकारको पूर्व तयारी होला, छिमेकी देश चिनमा र युरोपमा देखिएकोबाट हामी सिक्दै पनि छौँ, त्यसकारण अनुभव आदान प्रदानले पनि तपाईँहरूमा आत्मविश्वास अझ बढाएको होला होइन। यो आत्मविश्वास अझ बढोस्। म जान्न खोजेको चाहिँ के भने यदि कोही सहीमा देखिहाल्यो भने कुनै पकेट, निश्चित पकेट क्षेत्रमा जो अहिले काठमाडौँ बाक्लो बस्ती छ र यहाँ अलि जोखिम छ र खास गरी खुला सिमानाको कारण तराईका बेल्टका जिल्लाहरू अलि बढी जोखिममा छ कि भन्ने चाहिँ देखिन्छ होइन। यदि कुनै पकेट क्षेत्रमा देखिहाल्यो भने के हामी यसलाई सजिलै नियन्त्रण गर्न सकिने अवस्थामै हामी छौँ त? फेरि मैले दोहोऱ्याएँ यसलाई।
यो विषय अब काठमाडौँ फोकस भन्ने छ नि, काठमाडौँ घना बस्तीका हिसाबले अहिले मेरो विश्लेषण है, मैले थोरै कुरा के राखौँ भन्दाखेरि विदेशबाट आउने नेपाली दाजुभाइहरू, काठमाडौँमा भइरहेका नेपाली दाजुभाइहरू जब विश्वव्यापी रूपमा यो आतङ्कको रूपमा फैलियो, अब लकडाउनको कुरा जनता कर्फ्यूको नाममा भारतले पनि केही अब त्यो जनता कर्फ्यू भनेर घोषणा गर्यो। हाम्रा नेपाली दाजुभाइहरू रातो हुन्, त्यहाँबाट उहाँहरू पनि फर्किनु भयो।
हो
हामीले नेपालमा केही निश्चित समयका लागि आवत जावत बन्द गर्ने कुरा गऱ्यौँ। काठमाडौँ उपत्यकाबाट 8-10 लाख नेपाली दाजुभाइहरू बाहिर जानुभएको छ होइन।
हो,
विदेशबाट आउने खाडी मुलुकमा जाने को छन् भन्दाखेरि गाउँकै दाजुभाइहरू हुनुहुन्छ। यो खतरा हो कुरा। साँच्चै जसरी एकजना फ्रान्सेलीबाट आएकी बहिनीमा जुन देखा पर्यो त्यो ढङ्गले देखा पर्ने कोही गाउँ बस्तीमा देखा पर्छ कि भन्ने छ कि सहरभन्दा पनि।
ए
मेरो आफ्नो विश्लेषण है, व्यक्तिगत विश्लेषण होइन।
हजुर, त्यो फर्किनेको त्यो भिडले गर्दाखेरि होइन।
त्यो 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 फर्किने सङ्ख्या कहाँ पुग्दैछ भन्दा दूर दराजमा पुग्दैछ, गाउँ बस्तीमा पुग्दैछ। अब सहरमा मात्रै, सहर केन्द्रित होइन, काठमाडौँमा भइरहेकै पनि गाउँतिर जानुभएको छ उहाँहरू। अब बिहानसम्म हिँड्दै हुनुहुन्छ, कतिपय आजसम्म हिँड्दै हुनुहुन्छ होला, कतिपय बाटामा आज तपाईँले अघि भने जस्तै लकडाउनका कारणले बाटोमा पनि कतिपय अलपत्र भन्छन् नि, त्यो अवस्थामा पनि हुनुहोला।
हो,
तर उहाँहरूको पनि व्यवस्थापन अब सरकारले, राज्यले सम्बन्धित ठाउँमा खटिएका पुलिस प्रशासनले गरिरहेको छ, एकदम माया दिएर गरिरहनु भएको छ। त्यस कारणले अब समस्या गाउँमा पनि हो भन्ने कुरा हामी सरकारले, सरकारमा बस्नेहरूले हामीले ध्यान दिन जरुरी छ।
भनेपछि अबको ध्यान चाहिँ गाउँ केन्द्रितै हुनुपर्ने भयो।
गाउँ केन्द्रित पनि गर्नु पऱ्यो, सहर केन्द्रित मात्रै होइन, सहर केन्द्रित हो।
यही बेलामा चाहिँ एउटा सन्देश प्रवाह गरिदिनुहोस् त राज्यमन्त्रीज्यू। अब अहिले शैक्षिक संस्थाहरू बन्द भए, काठमाडौँबाट भर्रै मान्छे गए, 6-7 लाखभन्दा बढी चाहिँ काठमाडौँ छोडेको अवस्था छ।
हो, त्यही त मैले अन्त 8-10 लाखभन्दा बढी छोडिसक्यो नि।
अब उता भारतमा काम गर्नु गएकाहरू धमाधम अहिले सीमा क्षेत्रमा भिड देखिरहेछ, लकडाउनको प्रभाव नगरिकन उनीहरू घर फर्किन पाउनुपर्छ भनेर अब त्यहाँ हुलदङ्गा गरे पनि देखिएको छ होइन।
हो, तिनी फेरि फर्किए। हो,
यस्तो अवस्थामा राज्यको तर्फबाट स्वास्थ्य मन्त्री नवराज राउतले ती ग्रामीण भेगका जनता जो चाहिँ गाउँ फर्किन खोजिरहेका छन् र तछाड मछाड गरिरहेका छन् उनीहरूलाई के सन्देश दिने यो बेला?
होइन, पहिलो कुरा त म के भनौँ भन्दाखेरि जो गाउँ पुगिसक्नु भएको छ, मैले भने अब यो आउने क्रम इन्डियाबाट पनि छ, खाडी मुलुकबाट पनि छ, कतिपय विकसित मुलुक युरोप लगायत अमेरिका लगायत मुलुकहरूबाट पनि होला। तर युरोप र अमेरिकाबाट आउने सँगै काठमाडौँभन्दा बाहिर जाँदैन है। फेरि मेरो आफ्नै विश्लेषण हो यो होइन। जो खाडी मुलुक लगायतका भारत लगायत काठमाडौँमा बसिरहेका हाम्रा दाजुभाइहरू गाउँ जानुभएको छ। किन भन्दा सरकारले केही अब बिस्तारै बिस्तारै लकडाउनको तयारी गरेपछि केही आवत जावतमा बन्दै लगाएपछि अब काठमाडौँमा किन बस्ने, 20-21 गतेसम्म बस्नु जरुरी के छ भनेर फर्किनु भयो उहाँहरू। अनि विदेशबाट आउने नेपाली नागरिक पनि गाउँ बस्तीकै हुनुहुन्छ, जो भारतबाट आउने, जो कतारबाट आउने। र जसरी अब मैले अघि नै दिएँ त्यसरी त्यो समस्या हुनसक्छ। अब गाउँ बस्तीमा बस्ने दाजुभाइहरूलाई पनि म के अनुरोध गरौँ भन्दाखेरि तपाईँहरू विदेशबाट आउनु भएको छ, आफ्नो आफ्नो गाउँ बस्तीमा पनि तपाईँहरू अलिक सचेत रहनुहोस्। म आम रूपमा यो मिडियामा सुनिरहेका दाजुभाइहरूले के अनुरोध गरौँ भन्दाखेरि बस्दा उठ्दा खाँदा धेरै कुरा ध्यान दिउँ। अब चलन कस्तो छ भन्दा विदेशबाट आएको भन्ने अलिक फुर्ती फार्ती लगाउने चलन पनि हुन्छ कि गाउँतिर। अब खसी ससी काट्ने, सामूहिक रूपमा बस्ने, अब लगायतका तमाम कार्यहरू हुन्छन्। यसो नगर्न हुन पनि म अनुरोध गर्न चाहन्छु जो गाउँ पुगेर यो मिडिया हेरिरहनु भएको छ।
हजुर
किन भन्दा तपाईँहरूको आफ्ना निम्ति हो होइन, तपाईँहरू अब गाउँ बस्ती पनि कोही सङ्क्रमित भएर गएको हुनसक्छ।
हजुर
त्यस्ता साथीहरू सकेसम्म के गर्नु पर्यो भन्दाखेरि के भन्छ, आफ्नै घरमा अलग अलग पनि बस्न म अनुरोध गर्न चाहन्छु।
हजुर
के अरे घरको क्वारेन्टाइनमा बस्नु पनि म अनुरोध गर्न चाहन्छु। जो तपाईँहरू भर्खरै पुग्नु भएको 14 दिनसम्मका लागि कोही लसपस भन्छ नि, गाउँतिर लसपस नहुने, यताउति नगर्ने, खाँदा बस्दा उठ्दा सबै कुरा ध्यान दिएर उहाँहरू गाउँमा पनि बस्नु जरुरी छ।
हजुर।
किन भन्दा एकजनाको कारणले, एकजनाको लापरवाहीको कारणले आम रूपमा त्यो गाउँ बस्ती नै भोलि सखाप हुन सक्छ। त्यस कारणले गाउँ पुगेका दाजुभाइ दिदीबहिनीहरूलाई पनि म के अनुरोध गरौँ भन्दा तपाईँहरूले सजगता अपनाउनुहोस् कि स्वास्थ्य मन्त्रालयले गरेका निर्देशनहरू, सरकारले गरेका निर्देशनहरू, विशेषज्ञ डाक्टरहरूले गरेका निर्देशनहरू पालना गर्न गाउँ बस्तीमा बढी मैले ध्यान दिन चाहन्छु। गाउँ बस्तीमा पनि यो समस्या हुनसक्छ।
हजुर।
किन भन्दा अब अरू हिसाबले के अरे राज्यबाट राज्यको ध्यान त गाउँ बस्तीमा पनि छ, तर सामग्रीका हिसाबले हरेक हिसाबले ती कतिपय आवश्यक इक्विपमेन्टहरू गाउँमा नहुन सक्छन्। त्यस कारणले गाउँले बढी ध्यान दिन जरुरी छ भन्ने कुरा मेरो हो।
हजुर।
र अब सरकारका तर्फबाट पनि अहिले अब जो विदेशबाट आएर तपाईँले अघि उठाएको विषय जो अलपत्र हुनुभएको छ त्यो त अब राज्यले सीमा नाकामा पनि धेरै कुरा ध्यान दिएको छ।
हजुर।
सीमा नाकामा आज मात्रै
सीमा क्षेत्रमा अलिक क्वारेन्टाइनको व्यवस्था गर्न नसकेका हो कि जस्तो पनि देखिन्छ।
सीमा क्षेत्रमा अब क्वारेन्टाइनको अब मैले अघि पनि भने सीमा क्षेत्रका निम्ति त हामीले तीन तहकै सरकारसँग, स्थानीय तहदेखि प्रदेश सरकारसँग पनि समन्वय गरेका छौँ।
उनीहरू सिधै आएर घर हजुर।
अब कतिपय ठाउँमा विडम्बना के छ भन्दा नेपाली दाजुभाइहरू बुझेर कि नबुझेको नेपाल सरकार नीतिलाई अवलम्ब, जस्तो तपाईँको हिजो अस्ति मात्रै घटना के अरे जमुना नाका, नेपालको जमुना नाकाबाट आइरहेका इन्डियाबाट आएका केही नेपाली दाजुभाइहरूलाई के अरे एउटा क्वारेन्टाइनमा राख्दा, एउटा के विद्या केमा राख्दाखेरि त्यहाँबाट भागेर हिँड्नुभयो कि त्यसो नगरिदिएर हुन त्यो सरकारको आग्रहलाई मानिदिन अनुरोध पनि गर्न चाहन्छु।
हजुर, त्यो पनि नगरौँ होइन, सरकारको आग्रहलाई चाहिँ मान्दैन हामी थोडा।
त्यो कसका निम्ति हो भन्दा आफ्ना निम्ति हो, मेरा निम्ति हो भन्ने कुरा बुझ्नु पऱ्यो कि सबैले।
हजुर राज्यमन्त्रीज्यू, अब यति भनिसकेपछि एउटा विभागीय मन्त्रालयको राज्यमन्त्रीले यति भनेपछि आम जनताले विश्वास नगर्ने कुरा आएन होइन, राज्यको आग्रहलाई मान्न चाहन्न, किनभने प्रधानमन्त्रीज्यूले पनि आफ्नो राष्ट्रको नाममा सम्बोधनमा त्यही अपिल गरिरहनु भएको छ, अन्य मन्त्रीहरूले पनि गरिरहनु भएको छ, अहिले यहाँले पनि गर्नुभयो, त्यो स्पेस हामीले पनि दिइरहेका छौँ होइन।
हजुर,
जनतालाई आश्वस्त पार्न जरुरी नै छ होइन। यस्तो बेलामा अब भन्नुहोस् त, अहिले तपाईँले जति दिइरहनु भएको छ म त ढुक्क छु, आश्वस्त छु, आम नागरिक पनि आश्वस्तै भयो होला होइन। तथापि तपाईँले दिएका यी वचनहरू र टिप्सहरू चाहिँ कतै राजनीतिक भाषण जस्तो पनि हुन्छ कि भन्ने पनि छ। म अलिकति तपाईँको मुखबाट प्राविधिक उत्तर खोज्छु। अहिले स्वास्थ्य मन्त्रालय विशेषज्ञ चिकित्सकहरू र विशेषज्ञहरूसँग दैनिक जस्तो छलफल गरिरहेको छ। चिनमा यस्तो भयो, इटालीमा यस्तो भयो, फ्रान्समा यस्तो भयो, स्पेनमा यस्तो भयो भनेर भनिरहँदाखेरि त्यस्तै कुनै पकेट क्षेत्रमा आयो भने हामी यसलाई नियन्त्रण गर्न के छ भनेर डाक्टरहरूलाई सोद्धाखेरि ती विशेषज्ञ चिकित्सकहरूले तपाईँहरूलाई दिएको सुझाव चाहिँ के हो भनिदिनुहोस् त हामीलाई।
पहिलो कुरा त त्यस्तो इलाकामा कहीँ आएछ भने अब हामीले विशेषज्ञ साथीहरूसँग, स्वास्थ्य मन्त्रालय मातहतकै डाक्टर साहबहरूसँग, निजी क्षेत्रका, तपाईँहरूले म निजी क्षेत्र छुटाउनु भयो, निजी क्षेत्र सहितसँग हामीले सामूहिक रूपमा छलफल चलायौँ।
हजुर हजुर,
हाम्रो अगाडि हामी प्रतिबद्ध छौँ, हामी काम गर्छौँ भन्ने छ।
अहिलेको अवस्थामा यति सक्छौँ, यो कारण चाहिँ सक्दैनौँ भन्ने पनि केही चुनौती पनि देखिन्छ कि?
नै हामी चुनौती त उहाँहरूले देखाएको निजी क्षेत्रका कतिपय साथीहरूले सरकारले आवश्यक सामग्रीको व्यवस्थापन गरोस् भन्ने पनि छ। त्यो त अब निजी के अरे त्यो त हाम्रो दायित्व पनि हो।
त्यो त दायित्व पनि हो नि होइन, आवश्यक सामग्रीको जो गर्ने
त्यो त सरकारकै तर्फबाट के अरे स्वास्थ्य मन्त्रालयले त्यो दायित्व पनि सरकारको पनि दायित्व हो। त्यसै गरी सरकारी अस्पतालहरूले पनि हामी यही सामग्रीहरू पुगेनन्, तर हामी पनि के चाहन्छौँ भन्दा पिपिई लगायतका कतिपय सामग्रीहरू अब लड्न जाऊ पनि भन्ने अब
के चाहिँ पुगेन भन्ने छ भन्नुभयो? अहिले अस्पतालले खोजेको वस्तुहरू चाहिँ के के छ भनिदिनुहोस् त, चिकित्सकहरूले र अस्पतालले खोजेका।
होइन, अब आवश्यक सामग्रीहरू, आवश्यक उपचारमा खटिँदा चाहिने सबै सामग्रीहरू अब आवश्यक छ भन्ने छ।
हजुर,
कतिपय पुगेको छ, कतिपय पुगेको छैन।
पुगेको छैन भन्ने कुरा बढी आइरहेको छ भन्ने पनि छ नि हो
होइन, पुगेको छैन भन्ने छैन। जब अहिले परिस्थिति पनि त्यति डरलाग्दो अब बाहिर जति भयावह आन्ती त्यस्तो छैन नि त, मैले अघि पनि भने।
होइन। आइसकेपछि त फैलिने कुरा भयो, तर सुरुवातमै थाहा पाउनको लागि चाहिँ
आइसकेपछि हामी त्यसको तयारी गरिरहेछौँ। कतिपय हामीसँग त्यस्तो सामग्रीहरू स्टक पनि छ, कतिपय अहिले प्रदेशबाट माग भइरहेछ, स्थानीय तहबाट माग भइरहेछ। हामीले सबै ठाउँमा दिन पनि सकेका छैनौँ। तर हाम्रो तयारी के छ भन्दाखेरि हामीले बाहिरबाट मगाउनु पर्छ, चिनबाट मगाउनु पर्छ। आज पनि कतिपय सामग्री आयो, के के आयो मलाई थाहा भएन, आज मात्रै सामग्री आएको, जे होस् हिजो अस्तिको कुरा आज नै अब
हजुर, आजको कुरा होइन, हिजो अस्तिको कुरा गर्दा चाहिँ न्यूनतम आवश्यकताका प्राविधिक सामग्रीहरू हामीसँग छ कि छैन?
छ छ छ छ
म यसलाई अलिकति स्पष्ट पारौँ है, तपाईँले नाम लिनु भएन, म अब नामै लिएर जान्छु। अब जस्तो जनतालाई हामी थप आश्वस्त पारौँ, चिकित्सकहरूलाई पनि उहाँहरूलाई प्रोत्साहन गरौँ, उत्साहित बनाऊँ।
हजुर,
अब कोरोना भाइरसको सङ्क्रमण हो भने सबभन्दा पहिला भनेको उच्च ज्वरो आउने भन्ने छ होइन?
हो,
उच्च ज्वरो आयो भने त्यो ज्वरोलाई नाप्ने अत्याधुनिक थर्मल गन हामीसँग छ कि छैन?
गन थर्मल छ, त्यो छ,
पर्याप्त छ?
आवश्यकता अनुसार त्यो छ।
मुख्य मुख्य राजधानी लगायतका जिल्लाहरूका मुख्य अस्पतालहरूमा यो थर्मल गन छ कि छैन?
हो हजुर, हो, हामीले तलसम्म पठाएको अवस्था छ। मलाई गाउँ गाउँबाट हिजो मात्रै हामीलाई पुगेन, बरु थप पठाइदिनु पर्यो भन्ने छ। त्यो चाहिँ आयात हुँदैछ, आउन बाँकी छ।
भनेपछि अझ त्यो आयात हुँदैछ, केही छ थप्न बाँकी छ होइन? अर्को कुरा, स्वास्थ्य कर्मीहरूले प्रयोग गर्ने अत्याधुनिक मास्कहरू जस्तो अहिले बजारमा सर्वसाधारणले त पाएका छैनन्, हजुर, ती मास्कहरू चाहिँ नर्सहरूले र चिकित्सकहरूले नपाएर उनीहरू स्वयं कोही जाँच्न आयो कि डराउने अवस्था छ भनेर पनि भनिरहेको छ नि, त्यो अत्याधुनिक मास्क छ कि छैन?
90को कति के के नाम छ त्यसको के? पहिलो कुरा त मैले चाहिँ अघि नै तपाईँलाई भन्न खोजेको, सबैलाई सूचित गराउनु पनि खोजेको थिएँ। अनि के अरे के भन्छ नि, स्यालको सिकार जानु बाघको खजना लिनु भने जस्तै नेपाली नागरिक बिरामी पर्दा सङ्क्रमित र उपचार गर्न पनि जानुहोस् भनेर हामी त्यो पुरै हात हतियारसहित पठाउनु पर्ने एउटा लट्ठी दिएर सम्भावना छैन कि।
हो,
त्यस कारणले आवश्यक सामग्रीसहित जाने नै हो उहाँहरू। जब अगुवाई गरेर होइन उहाँहरू होइन गइरहनु भएको छ, हामी त्यसरी जानुहोस् त भन्दै भन्दैनौँ नि।
जाने हो, तर अहिले त्यो परिस्थिति छैन हो। पर्याप्त यो अत्याधुनिक मास्कहरू जो चिकित्सकले र स्वास्थ्य कर्मीले लगाउनु पर्ने छ उनीहरूलाई हामीले उपलब्ध गराउन सकेका छौँ।
उहाँ हो, त्यो चाहिँ छ, छौँ त्यो चाहिँ पुगाउनु पनि पर्छ।
हजुर
नपुगाएर त उहाँहरू जाँदै जानु, उहाँहरू नजाने हो भने त कसैको उपचार पनि त हुन्न नि।
हजुर। अनि सेनिटाइजरको कुरा
सेनिटाइजर पनि अब आम रूपमा घर घरमा पुगाउन सकिएको छैन। यो बडा अलि गजबकै कुरा पनि छ नेपालको सन्दर्भमा। कतिपय कुरा पुगेको छ, हस्पिटलमा पनि छ, पर्याप्त मात्रामा छ, हस्पिटलमा पुगेको छ, चौकीहरूमा पुगेको छ, कतिपयको त घर घरमा पनि पुगेको देख्छ।
हस्पिटल र चौकीहरूमा चाहिँ पुगेको छ, यो पर्याप्त छ यो?
कोही यसो गयो भने ल है हजुर यो पहिला चाहिँ तपाईँ दलेर आउनु पऱ्यो मलाई पनि भन्नुभएको छ।
हजुर।
त्यस कारणले कतिपय घरमा पनि पुगाउनु भएको छ।
अर्को कुरा चाहिँ यो सङ्क्रमण नफैलिने पोसाक जो चिकित्सकले र नर्सहरूले लाउनु पर्नेछ त्यो चाहिँ किन नभएको नि अझसम्म पनि
पिपी होइन, त्यो त नभए त उहाँहरू जाँदै जानुहुन्न। त्यो त्यसपछि भयावह स्थिति आउँछ।
छ त्यो पोसाक?
त्यो छ, हामीसँग छ, आवश्यकता अनुसार छ।
तर मिडियामा र सामाजिक सञ्जालमा यो छैन रहेछ चिकित्सा अस्पतालहरूमा भनेर किन यो अफवाह फैलाइरहेका छन्?
अन्त सामाजिक सञ्जाल त अब के गरी थाहा पाउनु थाहा भएन, होइन होइन। अब त्यो हामीसँग यो अलि यो पनि दुई तिन प्रकारको हुँदो रहेछ कि। यो अब प्राविधिक कुरा यहाँ डाक्टर साहबले व्याख्या गर्नुहुन्थ्यो, यही पिपिई पनि दुई तिन खालको हुँदो रहेछ।
हजुर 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 हजुर
त्यस कारणले हामीसँग यो छ, यो नभए त बिरामी जति भए पनि डाक्टर साहबहरू उपचार गर्न जानुहुन्न।
हजुर।
यो हामीले जानुहोस् भन्नु पनि हामी सक्दैनौँ, सरकार पनि सक्दैन, उच्च स्तरीय समन्वय समिति पनि सक्दैन, स्वास्थ्य मन्त्रालय पनि सक्दैन।
अब यही कुरा अहिले मैले जे जे भने यो थर्मल गनको कुरा, अत्याधुनिक मास्कको कुरा, सेनिटाइजरको कुरा होइन, अनि सङ्क्रमण नफैलिने पोसाक लगायतका कुराहरू चाहिँ अब यो चाहिँ फ्रन्ट साइडमा रहेर काम गर्नेहरू चाहे चिकित्सक, स्वास्थ्य कर्मीहरू र प्रहरी र सुरक्षाकर्मीहरूलाई पनि नभएको भन्ने जस्तो देखिन्छ।
पिपिईको कुरा हो, एकदम एकदम हो, एकदम एकदम चाहियो। तपाईँको त एम्बुलेन्सवालालाई पनि चाहियो नि, कोही बिरामी पर्यो अब त्यसलाई पनि चाहियो, त्यसको पनि सुरक्षा चाहियो नि।
हजुर हो हो, बिरामी बोक्ने एम्बुलेन्सवाला चालकलाई। हजुर। अब यसमा चाहिँ अलिकति हाम्रो काहीँ ल्याप्सेसहरू छ कि?
त्यस कारणले त्यस्तो छैन, हामीले त्यो चाहिँ थप माग पनि गरिरहेछौँ। त्यो कतिपय आवश्यकता अनुसार जति भने त्यति त नहुन पनि सक्छ, तर आवश्यकता पर्दा त्यो चिज छ।
हजुर
त्यो चिज नभएर कोही डाक्टर साहबहरू, कोही स्वास्थ्य कर्मी साथीहरू उपचार गर्न जानुहुन्न। कुनै के अरे एउटा एम्बुलेन्सको ड्राइभरलाई पनि उसको जीवनको सुरक्षा नदिने हो भने ऊ पनि जाँदैन। त्यति कुरा सरकारले हेक्का राखेको छ, स्वास्थ्य मन्त्रालयले त्यति कुरा हेक्का राखेको छ। यसमा ढुक्क रहन सबै नागरिकलाई म अनुरोध पनि गर्न चाहन्छु।
हजुर। म अझ आम नागरिक र स्वास्थ्य कर्मीलाई अझ थप आश्वस्त पार्न र ढुक्क पार्न तपाईँकै मुखबाट खोजिरहेको छु। अब अर्को चाहिँ त्यो बिरामीको खकारबाट होस्, सिँगानबाट होस्, जेसुकोबाट जेबाट परीक्षण गरिन्छ, थुकबाट होस् होइन, त्यो परीक्षण गर्ने किट र उपचार गर्ने भेन्टिलेटर चाहिँ अझै नेपालमा अभाव छ। त्यसकारण केही गरी सङ्क्रमणको सङ्ख्या केही 10को सङ्ख्यामा 20को सङ्ख्यामा देखियो भने नेपाल सरकार आत्तिन्छ र नेपाल हल्लिन्छ भनेर पनि केही व्यक्तिहरूले भनिरहेका छन् जो चाहिँ विज्ञकै रूपमा रहेका छन्। के त्यस्तै अवस्था हो? यो परीक्षण गर्ने किट
पहिलो कुरा त अब के अरे किट लगायतका परीक्षण गर्दा चाहिने आवश्यक सामग्रीहरू नेपाल सरकारले हल्लिन्छ भन्दा पनि आम रूपमा सबै नागरिक हल्लिने, सरकारसँग मात्रै सरकारको विषय छैन।
नभएको कुरालाई छ त ढुक्क हुनुहोस् भनेर भन्दाखेरि त सरकार नै जान्छ नि त।
त्यो होइन, अब त्यो चाहिँ किट नहुँदा परीक्षण हुन्न, त्यो पनि सरकारले बुझाएको, स्वास्थ्य मन्त्रालयले बुझाएको छ। कतिपय चिज छ, कतिपय आवश्यक डिमान्ड मैले अघि भने यो विषय पनि स्वास्थ्यसँग जोडिएका सबै विषय सामग्रीहरू हामीले माग गरेका छौँ।
हजुर।
त्यो चिज आउने क्रम जारी छ, कतिपय आइसकेको छ, कतिपय आउँदैछ। यी चिज नभए त केही चिज पत्ता लगाउन सकिन्न नि, ज्वरै हो कि रुगा हो कि मात्रै भन्ने हुन्छ। अब त त्यो छ, त्यो काम पनि अब अगाडि बढ्छ।
तर छन चाहिँ छ त्यो।
हजुर हजुर।
ढुक्क रहन म सबैलाई अनुरोध गर्न चाहन्छु।
अहिलेको यो अहिले हामी बेस लाइनमै छौँ, सङ्क्रमणको फैलावट नभएको र हामी सुरुवातकैमा केही परीक्षण गर्दाखेरि हामी ढुक्क हुने अवस्था छ। हामी अझ कामना गर्छौँ अझ ढुक्क हुने परिस्थिति बनोस् होइन। अहिलेको नेपालको सन्दर्भमा अहिले हामीले जुन जुन विषयवस्तुको रूपमा कुरा उठायौँ र जनतालाई ढुक्क पार्ने कुरा, परीक्षणको कुरा होइन, उपचार गर्नेको कुरामा गर्दाखेरि यो हामीले गरिरहेको प्रयोगशालाप्रति चाहिँ विश्व स्वास्थ्य सङ्गठन कति विश्वस्त हुन सकेको छ नेपालको कामप्रति?
पहिलो कुरा त अब टेकुमा रहिरहेको प्रयोगशाला विश्व स्वास्थ्य सङ्गठन पनि ढुक्क छ, नेपाल के अरे हामी स्वास्थ्य मन्त्रालय ढुक्क छौँ। WHO मापदण्ड अनुरूपकै यो के अरे प्रयोगशाला हो भनेर म सबैलाई बुझिदिन आग्रह अनुरोध पनि गर्न चाहन्छु। किन भन्दा हामीले 600-700 मान्छेहरूको त्यहाँ परीक्षण गऱ्यौँ। जसलाई देखियो त्यसलाई देखियो भनेका छौँ, जसलाई देखिएन त्यसलाई देखिएन भनेका छौँ।
अहिले हामीले कुलमा गरेको भनेको 600-700 नै हो परीक्षण,
लगभग अस्तिको रेसियोमा 600 हो, आज त्यो सङ्ख्या बढ्यो होला।
त्यो भित्र चाहिँ दुईजनालाई देखेको होइन, एकजना निको भएर फर्किनुभयो, एकजना अहिले उपचार गरिरहनु भएको छ।
हो हो हजुर हो, त्यो अब 600 650 गर्दा दुईजनामा देखियो।
हजुर, भनेपछि विश्व स्वास्थ्य सङ्गठनको मापदण्डमा अहिले हाम्रो स्वास्थ्यको उपचार विधि छ, परीक्षण विधि छ होइन।
मापदण्ड अनुरूप छ छ छ छ।
अब यसमै मैले अलिकति जान्न खोजेँ, अब कोरोना भाइरसको सङ्क्रमण देखिन साथै उच्च ज्वरो आउँछ, 103 डिग्री सेल्सियसभन्दा बढी माथि यसको ताप बढ्छ भनेको छ होइन। अहिले हामी तपाईँ सरकारमा नआउँदा र अर्को सरकार बन्दाखेरि पनि, अर्को स्वास्थ्य मन्त्री हुँदा पनि आम जनताको गुनासो र मिडियामा देखिने भनेको आम जनताहरू खास गरी ग्रामीण भेगमा जो छन् उनीहरू ज्वरो आउँदा सिटामोल खान नपाएर मरिरहेको अवस्था छ भनेर संसदमा तपाईँहरूले पनि भाषण गरेको अवस्था हो नि। अब यो त कोरोनाको सङ्क्रमण देखियो भने त उच्च ज्वरो आउँछ, त्यसलाई सिटामोलै चाहिन्छ। ज्वरो आयो भने त्यसलाई नियन्त्रण गर्ने सिटामोल पर्याप्त छ या छैन?
पहिलो कुरा त तपाईँले उठाएको कुरा गम्भीर विषय हो। म फेरि यस्तो प्रदेशको जनप्रतिनिधि हो जहाँ कर्णाली प्रदेश, जहाँका जनता सिटामोल नपाएर, जहाँका जनता झाडा पखालाको रोगबाट, सामान्य ज्वरोबाट मृत्युदर हुने, जहाँका जनता दुर्घटनाबाट बढी मर्ने प्रदेश कहाँ हो भन्दा त्यो कर्णाली प्रदेश हो।
हजुर, कर्णाली प्रदेश हो। हजुर, जहाँ चाहिँ सिटामोलै पाइँदैन भनेर व्यापक छ।
जहाँ चाहिँ सिटामोलै पाएन भनेर के अरे व्यापक छ हो पनि। र दोस्रो कुरा अब अहिलेको हाम्रो संवैधानिक व्यवस्था अनुरूप सरकार, मैले अघि नै भने तीन तहका सरकार छौँ। संविधानले के व्यवस्था गरेको छ भन्दा केन्द्रले यो गर्ने, प्रदेशले यो गर्ने, ती स्थानीय तहले गर्ने।
तर मोनिटर त केन्द्रले गर्छ नि।
एकदम एकदम हो, म त्यहाँ जाँदै थिएँ।
अब भूमिका नबाँधिकन सिटामोल ज्वरो आयो भने जनताले सिटामोल पाउँछ अवस्था छ कि छैन?
अहिलेको यो परिवेशमा सिटामोल छ, जहाँ मैले कडा निर्देशन स्थानीय तहलाई गरेका छौँ।
हजुर
तिमीहरूले कतिको औषधि खरिद गर्यो, यतिको औषधि खरिद गरेका छौ, किन पुगाउँदैन जनतालाई आवश्यक के अरे सामग्रीहरू भनेर, आवश्यक औषधिहरू भनेर जहाँ म पुगेँ। म र यो जिम्मेवारी सम्हालिसकेपछि 13-14वटा जिल्लामा पुगेका छौँ, त्योभन्दा जान सकेन।
हजुर
धेरै जस्तो स्थानीय तहका साथीहरूसँग ऊ पनि भएको छ। त्यस कारण यसको अनुगमनको पाटो पनि कडाइ गरेका छौँ।
हजुर
सिटामोल सबै ठाउँमा छ, यो ढुक्क रहन अनुरोध गर्न चाहन्छु।
हजुर। अब हामी समयको अन्त्यमा छौँ, 4-5 मिनट मात्रै बाँकी छ। अब अलिकति फेरि अहिले हामी राज्यको भूमिका र राज्यको दायित्वको बारेमा कुराकानी गरिरहेका छौँ। स्वास्थ्य मन्त्रालयले जे गरेको छ त्यो जनतालाई हामी पुर्याउने एउटा माध्यमको रूपमा अहिले प्रयोग भइरहेका छौँ होइन। अब यस्तो कारणले चाहिँ यस्तो डर र त्रासको बिचमा अहिले आम जनता तनावमा छन्। यो तनावको कारण चाहिँ मानसिक स्वास्थ्यमा केही गडबडी आउन सक्छ र यसले अझ भयावह प्रभावहरू पार्न सक्छ भन्ने छ। योभन्दा अगाडि पनि धेरै पटक स्वास्थ्य मन्त्रालयमा यो मानसिक स्वास्थ्यलाई उपचार गर्ने नीति र त्यसको उपचार विधि चाहिँ गाउँ ग्रामीण तहसम्म पुर्याउन के गर्ने भन्ने सन्दर्भमा छलफल व्यापक भइरहेछ। तर त्यसका सरोकारवालाहरूले यस सम्बन्धी नीति नबनेको भनेको छ होइन। यो मानसिक स्वास्थ्यको उपचार गर्ने सम्बन्धी यसको प्रभावलाई हेरेर यो कोरोनाको होस् अथवा योभन्दा अगाडिको भूकम्पको होस् होइन, धेरै घटनाक्रमहरू छन् जसले चाहिँ मानसिक त्रास बढाइरहेको छ र मानसिक स्वास्थ्यमा खराबी ल्याइरहेछ। मानसिक स्वास्थ्य उपचार सम्बन्धी नीति बनाउनलाई केही छ यहाँको कार्यकालमा?
पहिलो कुरा त यो मानसिक रोगकै सन्दर्भमा तपाईँले कुरा उठाए जस्तो लाग्यो होइन।
हजुर
यो नेपालको सन्दर्भमा अलि यो विषयवस्तुलाई हामीले ध्यान नदिएको एउटा अवस्था हो, ध्यान नदिएको हो कि भन्ने जस्तो लाग्छ कि मलाई पनि।
हजुर।
किन भन्दा अब अहिले मानिसको जीवन अब पहिला अलि मान्छे त्यस्तो खालको रोगी हुँदा अलि परम्परागत खालका यो अब पनि थियो, यो रोग सन्चो हुन्न भन्ने पनि थियो। पहिले त म के अनुरोध गरौँ भन्दाखेरि कतिपयलाई अहिले पनि के भरम छ भन्दा मानसिक सन्तुलन गुमाउँदा यो रोग सन्चो हुन्न भन्ने कतिपय ग्रामीण इलाकामा, दूरदराजका इलाकामा अहिले पनि छ। म के अनुरोध गरौँ भन्दाखेरि यो रोग सन्चो हुन्छ, यो सन्चो हुने रोग हो। नबुझेका मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीलाई अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा, अब यो रोगको अस्पताल जति जति प्रशस्त मात्रामा हुनुपर्ने हो, एउटा साथी ललितपुरमा कहाँ एउटा छ, त्यो बाहेकको छुट्टै अस्पताल यसको छैन, त्यो पनि 15 है कति बेडको मात्रै छ, त्यो धेरै लामो समय स्थापना भएको
हो, पाटनको मानसिक अस्पताल,
पाटनको मानसिक अस्पताल, त्यो बाहेकको अन्त छैन हामीसँग। अब सबै ठाउँमा साइनबोर्डहरू त झुन्डिएकै छन् प्रत्येक मेडिकलहरूमा।
यसलाई चाहिँ ग्रामीण तहसम्म लाने योजना के छ?
यसलाई अब सरकारले ऐन कानुनमा कहीँ कतै समस्या छन् भने हामी सुधार गर्न तयार
जस्तो स्वास्थ्य चौकीसम्म एउटा काउन्सिलिङ गर्ने पाटोमा होइन, जनशक्ति राख्ने कुरामा।
हो, काउन्सिलिङ गर्नेदेखि लिएर सबै कुरा गर्नु जरुरी छ। यो पछिल्लो चरण यो रोग अलि वृद्धि पनि भएको छ है फेरि, जसरी भयावह यही स्थिति त नबढाउला होइन, यस्तै यस्तै कारण सामान्य बेरोजगारको कुरा छ।
हजुर, अब यसले झन् बढाउँछ, भयावह स्थिति आउँछ भनेर अनुमान गरिरहेको अवस्था छ। यस्तै यस्तै कारणले अरू पनि छन्, जस्तो बेरोजगारको कुरा छ, अब जनताको आकाङ्क्षाहरू बढिरहेको छ, पुरा हुन सक्दैन।
अब
अब नेताहरूको शैली हेर्छन्, फ्रस्ट्रेसनमा जान्छन् होइन, जुन सरकार आए पनि कानै चिरेको भन्छन्, यसले त मानसिक रोग त बढाउने सङ्केत त देखिरहेको छ।
ठिक छ, अब त्यो त होइन, अब मानसिक रोग सकेसम्म बढाउने भन्दा पनि सरकारको ध्यान नबढाउनेतिर नै हामीले ध्यान दिएका छौँ। आम रूपमा नेपाली नागरिकहरूलाई यो मानसिक रोगबाट मुक्त गराउन व्यायामका कुराहरू, अन्य उपचारका कुराहरू, विधिका कुराहरू यो सरकार गर्दैछ। आयुर्वेदिक को क्षेत्रलाई अलिक व्यवस्थित गर्नुपर्छ। त्यस कारणले यस्ता कुराहरूलाई कम गराउने कुरा यो रोग लाग्ने भन्दा नि लाग्नै नदिने उपाय के के हुन्, सरकारले यो कुरा अवलम्बन गर्नुपर्छ।
हजुर,
सरकार त्यो कुरा ध्यान दिएर हामी अगाडि बढेका छौँ।
अब यसकै कुरामा हेरौँ न होइन, अब सरकारले एक साताको लागि लकडाउन गरेको छ, घरबाट बाहिर ननिस्कनु भनेको छ।
हजुर,
अब तपाईँ हामी जस्तोले त केही सञ्चित गरिरहेका होला त ठिक होला, जो चाहिँ दैनिक रूपमा काम गरेरै बिहान बेलुकाको छाक टार्नुपर्ने अवस्थाका छन्, उनीहरूलाई त अब 7 दिनसम्म बाहिर नआउँदा त उनीहरूले त काम गरेर खाने बाटै भयो, उसको चुलो नबन्ने स्थिति आयो। उनीहरूमा अब यो समस्या देख्न सकिन्छ तनाव, किनभने विश्वको आँकडाले पनि अध्ययनले पनि भन्छ हरेक चार नागरिकमध्ये एकजनामा मानसिक तनाव बढ्दो छ भनेको छ। अब यसरी खाने गर्न काम गर्न सक्नेहरू नै घरभित्रै बस्न पर्ने अवस्थामा त उनीहरूमा त तनाव त बढ्ने हुन्छ नि, त्यसको प्रभाव त पर्न सक्ने स्थिति देखिन्छ। त्यसकारण पनि मैले यो कुरालाई अलिकति प्रसङ्ग उठाएको मात्रै हो।
ठिक छ।
अब जाँदा जाँदै अन्तिममा धेरै नलम्बाइकन भूमिका नबाँधिकन भनिदिनु होला, अब यो लकडाउनबाट चाहिँ आम जनतालाई राहत दिन सरकारले कुनै छुट्टै प्याकेज ल्याउँदैछ? अब काम नगरिकन बस्नुपर्ने स्थिति आयो, खानुपर्ने स्थिति आयो, अब यो लम्बिन सक्यो भने त अझ फेरि भयावह स्थिति आउँछ, केही राहतको प्याकेज केही आउँदैछ कि?
पहिलो कुरा त अब हामीले बिस्तारै रूपमा एक हप्ताका निम्ति लकडाउन गऱ्यौँ। एक हप्ताको परिणामले सरकारले आम रूपमा नागरिकहरूलाई सहयोग गर्नुपर्ने परिस्थिति तपाईँले अघि उठाइरहेकै विषयवस्तु जो दैनिक जेलादारी गरेर दैनिक काम गरेर खाने श्रमिकहरूका सन्दर्भमा तपाईँले कुरा उठाउनुभयो। कतिपय उपभोग्य सामानहरू बजारबाट घरमा नपुग्ने समस्या पनि होलान्, त्यसका निम्ति त सरकार तयार छ। सरकारले आवश्यक कुरालाई ध्यान दिएर नै सबै पहल कदमहरू चाल्छ। विशेष गरेर अब सरकार र उच्च स्तरीय समन्वय समिति हाम्रो के अरे सरकारका उपप्रधान तथा रक्षा मन्त्रीको संयोजकत्वमा बनेको जुन उच्च स्तरीय समन्वय समिति छ, सरकार प्लस उहाँको नेतृत्वमा बनेको समन्वय समिति धेरै कुराको विषयवस्तुमा अध्ययन गरेर छलफल चलाएर विज्ञहरूको छलफल, निजी क्षेत्रका व्यवसायीहरूसँगको छलफल, यी सबै परामर्श लिएर नै हामी अगाडि बढ्नुपर्छ। सरकार त्यो अगाडि बढ्छ, जनतालाई कुनै कष्ट कुनै दुःख नहुने गरी सरकार अगाडि बढ्छ, हामी अगाडि बढ्छौँ, स्वास्थ्य मन्त्रालय अगाडि बढ्छ।
हजुर हस्, समय सकिएको छ। स्पष्ट विचार र सन्देशको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको सन्दर्भमा आज हामीले कोरोनाको महामारीलाई नियन्त्रण गर्न सरकार के गर्दैछ भन्ने सन्दर्भमा जानकारी लिन हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका राज्यमन्त्री नवराज राउतसँग जान्ने प्रयास गर्यौँ र उहाँले महत्त्वपूर्ण टिप्सहरू दिनुभएको छ र आम नागरिकलाई यो लकडाउनको अवस्थामा पनि मर्का नपरोस् भनेर राज्यले केही सोचिरहेको छ र जनतालाई राहत दिन अनि कोरोना भाइरसको सङ्क्रमणबाट मुक्त हुन सरकार लागिरहेको छ भनेर आश्वस्त पार्नु भएको छ। सरकारको अभियानलाई सफलता मिलोस् हामी कामना गर्दछौँ। आजको सन्दर्भको निर्धारित समय सकिएको छ। आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।